जस्तै राजा ल्याउँछु भनेर एउटा अभियन्ता भनी टोपलेर हिँड्ने दुर्गा प्रसाईं,
अँ।
उनको कारणले गर्दाखेरि अस्ति देख्नु भएन काठमाडौँ तिन कुनेमा कत्रो दुर्घटना भयो। आमा कसम म मर्न तयार छु भनेर घाँटीमा हात राखेर म भाग्दिनँ भनेर भन्थे।
उम्, उम्,
उनी तत्काल जब चाहिने उनको एउटा समूहले चाहिँ अराजकता देखाए, त्यहाँ ढुङ्गा मुढा बर्साउन थाल्यो, तत्काल उनी त्यहाँबाट भागे, फरार भए।
हजुर।
अहिलेसम्म कहाँ छन् हामीलाई जानकारी छैन। उनीहरू लुटपाटमा उत्रिएका, लुटेर खाऊ, भाटभटेनीको त्यत्रो सम्पत्ति नोक्सान भयो नि त।
अँ। करिब करिब 1 करोड जति क्षति गराइदिए हेर्नुहोस्।
त्यो जसले चाहिँ हिजो आह्वान गरेर बोलाएको त्यो जिम्मेवारी दुर्गा प्रसाईं हुनुपर्छ कि पर्दैन? भाटभटेनी लुटपाटमा
होइन, उनको त खोजी भइरहेछ, त्यसमा त उनी
जडीबुटीको त्यत्रो चाहिँ एउटा औषधि उत्पादन गर्ने उद्योगमा किन आगो लाग्यो?
उम्,
राष्ट्रिय सम्पत्तिलाई पुर्याएको क्षति यिनीले सामा ब्याज सबै गरेर बुझाउँ तिर्नुपर्छ राज्यलाई,
उम्, राजावादीहरूले।
राजावादीहरूले तिर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यसमा मिसिएको छ। राजा महेन्द्रले देशकै सिमानाको बारेमा पनि नराम्रो काम गरेका थिएनन्। यो सिमाना हामीलाई कसैले मिच्न पाउँदैन, यो चाहिँ हाम्रो हो भनेर खबरदारी गर्थे।
उम्,
अब पछि जननिवासी बिपीले बेच्यो भन्यो, कसले के बेच्यो भन्यो, कसले के बेच्यो भने आक्रोश यो जनतामा भ्रम मात्रै फैलाइदियो। नेपालको राजाले काम गर्ने तौर तरिका र त्यहाँको राजाले काम गर्ने तौर तरिकामा आकाश जमिनको फरक छ, भिन्नता छ।
हजुर।
त्यहाँको राजाले जनभावना अनुरूपको काम गर्थे, यहाँ त जनताहरूलाई बन्दी।
उम्,
जस्तै तपाईँको 2062 के 60-61 सालमा कयौँ नेताहरूलाई गिरफ्तार गरेर घरमै नजरबन्द राखेन, यसरी राख्न पाइन्छ नि त।
राख्यो। सञ्चार संस्थाहरू नै कु गर्यो।
सञ्चार संस्थाहरू मिडियाहरू सबै बन्द गरिदियो।
अँ,
यस्तो किसिमको राजतन्त्र नेपालको युवा युवतीहरूले अहिलेको उसले सहन सक्छ त? जनताको मन जित्नुहोस्, राज संस्था पुनर्बहाली गर्नुहोस्। जनताले माने भने तपाईँहरूसँग जनता भए तपाईँहरूले राज संस्था ल्याउनुहोस्, हाम्रो समर्थनमा छ भने हामी ल्याउँछौँ।
अँ,
गणतन्त्रवादीहरूको भनाइ त्यो छ नि त।
अँ।
जनसमर्थन मैले त देख्दिनँ,
राजाको पक्षमा छैन जनसमर्थन।
छैन। यो त किनेर ल्याएको भिजिलान्ते गुन्डाहरू भोकमरीहरू मात्रै हो।
हजुर,
जस्तै ज्ञानेन्द्र साई लगायतका अहिले अभियन्ताको रूपमा हिँड्छन् नि उनीले चाहिँ यो संविधानै मान्दिनँ, यो गणतन्त्र हामीलाई चाहिँदै चाहिँदैन, गणतान्त्रिक संविधानमा टेकेर चुनाव किन लडे?
हजुर। उम्,
यो संविधानै मान्दै नमान्ने मान्छे निर्वाचित भएर हामीले तिरेको कर तिरेको पैसाले भत्ता तलब भत्ता चाहिँ खाने, अनि सब यो चाहिँ गणतन्त्र व्यवस्थालाई मान्दै मान्दैन भन्नु पाइन्छ?
हजुर।
अहिलेको सरकारको काम गर्ने सिलसिला एउटा जातै ठिकै छैन। यिनीहरूले जनताको मागलाई सम्बोधन गर्न सकेनन्।
एमाले काङ्ग्रेसले।
एमाले, काङ्ग्रेस, माओवादी यी तिनै ठुला दल भनौँ लगायतका कहिलेकाहीँ पछि लाएर मधेसवादी दल पनि सरकारमा जान्छन्, के के भाग पाइन्छ कि भनेर जाने होला।
अँ, अँ,
अब उदाहरणको लागि भनौँ, राप्रपा पनि हिजो सरकारमै गएको थियो, प्रचण्ड प्रधानमन्त्री सम्हालेको मान्छे होइन।
गएको थियो, उप प्रधानमन्त्री नै सम्हालेको हो नि। उम्।
त्यस गरी राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी पनि गृहमन्त्री पनि बन्नुभयो।
यति बेला हामीसँग विशेष समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति राजनीतिक विश्लेषक कृष्ण प्रसाद देवकोटा सर। देवकोटा सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय देशको राजनीतिले राजा मागिराखे जस्तो देखिन थाल्यो, के छ यहाँको विश्लेषण?
हजुर,
हजुर राजनीतिक क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, नेपालका राजनीतिलाई विभिन्न दृष्टिकोणबाट विभिन्न सिराबाट निहाल्नु भएको छ। अहिले राजा आउने परिस्थिति बनेको हो अथवा राजनीतिक दलहरूले राजा आउने वातावरण बनाइदिएको हो, के हो यो?
अब नेपालमा राज संस्था पुनर्स्थापना हुनु भनेको चाहिँ एउटा दिवा सपना बोकेर हिँड्नु हो,
राज संस्था पुनर्स्थापना हुनु दिवा सपना मात्रै हो?
दिवा सपना मात्रै हो। पुनर्स्थापना हुने सम्भावना म कुनै पनि एङ्गलबाट देख्दिनँ।
हजुर।
जस्तै राजा ल्याउँछु भनेर एउटा अभियन्ता भनी टोपलेर हिँड्ने दुर्गा प्रसाईं, उनको कारणले गर्दाखेरि अस्ति देख्नु भएन काठमाडौँ तिन कुनेमा कत्रो दुर्घटना भयो,
हेर्नुहोस् त, दुईजनाको मृत्यु समेत भयो।
मृत्युसम्म भयो, कति करोडौँ सार्वजनिक सम्पत्ति नाश भयो, व्यक्तिको घरै भण्डाफोर भयो त्यहाँ।
भए
अब हाम्रो हेराइमा यो अराजकता फैलाएर जनताहरूलाई झुटा आश्वासन देखाएर त्यो ठाउँमा ल्याएर जनता होमाउनु र आफू फरार हुनु भनेको उनी पूर्ण रूपमा दोषी छन्।
धोकेबाज जस्तो देखियो दुर्गा प्रसाईं अहिलेको अवस्थामा, होइन?
उनी के भन्थे, आमा कसम म मर्न तयार छु भनेर घाँटीमा हात राखेर म भाग्दिनँ भनेर भन्थे। उनी तत्काल जब चाहिने उनको एउटा समूहले चाहिँ अराजकता देखाए, त्यहाँ ढुङ्गा मुढा बर्साउन थाल्यो, तत्काल उनी त्यहाँबाट भागे, फरार भए।
हजुर।
अहिलेसम्म कहाँ छन् हामीलाई जानकारी छैन।
भारत पुग्यो भन्ने समाचारहरू आउन थाल्यो।
भारत पुग्यो भन्ने समाचारहरू आउँछ।
अनि अस्ति एउटा भिडियो हेरेको थिएँ उनको बारेमा, एउटा सानो मन्दिरमा म कहीँ पनि भागेको छैन, मेरो ज्यान बचाउनलाई म यहाँ आएर बस्या भनेर भन्थे नि। उनलाई त्यहाँ कसैले मार्ने पनि होइन, उनलाई के मार्ने भन्ने त नेपालको संविधान र कानुनै छैन, कसैले मार्दा पनि मार्दैन नि। एउटा हाम्रो संविधानमा व्यवस्था भएअनुसार यो ठाउँबाट भित्र छिर्नु हुँदैन भनेर निषेधित क्षेत्र तोक्या हुन्छ, त्यो त कानुनको परिपालना हामी सबैले गर्नुपर्छ।
निषेधित क्षेत्र त क्या हुन्छ? हजुर।
त्यो भित्र चाहिँ जबरजस्ती पुलिसहरूलाई नि चाहिँ घचेर्दै गाडी लिएर गए। त्यसपछि गएर म चाहिँ बलको भरमै पेलेर जान्छु, आन्दोलन सफल बनाउँछु। के को सफल हुने आन्दोलन? उनको मागै छैन। मैले देख्दा हेर्दा दुर्गा प्रसाईको माग पनि के पनि छैन,
होइन, राजा चाहियो भनिराख्नु भएको छ। देशमा अराजकता बढ्यो, बेथिति बढ्यो, भ्रष्टाचार बढ्यो। अब देशमा चाहिँ सुशासनको निम्ति पनि, देशमा स्थिरताको निम्ति, राजनीतिक स्थिरताको निम्ति राजा नभई भएन, अपरिहार्य भयो राजा भनिराख्नु भएको छ नि।
त्यो बिल्कुलै होइन।
त्यो आवश्यकता होइन र अहिलेको अवस्थामा देशमा अराजकता बढेकै हो, भ्रष्टाचार बढेकै हो, बेथिति बढेकै हो।
त्यो आवश्यकता नेपालमा अब यो एउटा कुरा चाहिँ जनताहरूमा आक्रोश हुनु स्वाभाविक रूपमा हो। जति पनि यो गणतन्त्र पछि सरकारहरू बने यिनले जनतालाई प्रत्यक्ष राहत हुने खालको कार्यक्रम चाहिँ कुनै पनि सरकारले ल्याएन।
त्यही त फेल भयो नि त सरकार, त्यो हिसाबले भन्ने हो भने।
अब हेर्नुहोस्, म सरकारको बारेमा सानो टिप्पणी गर्छु। अब असार महिना लाग्न लाग्यो, धान रोप्ने बेला भयो, हुन लाग्यो, अब मकै बाली लाग्छ खेतमा। अब अहिले बजारमा हेर्न जानुहोस्, मलको हाहाकार छ।
हाहाकार छ हेर्नुहोस् त।
यो सरकारले राम्रो काम चाहिँ गरेकै छैन। यसको आक्रोश गणतन्त्रै चाहिँदैन, हामीलाई राजतन्त्र चाहियो भन्ने पनि जनताको यो होइन। यो के भने यो चाहिँ एउटा आक्रोश पोखेका
होइन, के हो त सर, अब सडकमा हेर्ने हो भने अहिले जो म गणतन्त्रवादी हुँ भनेर आफ्नो कित्ता क्लियर गर्न खोज्छ त्यसले यहाँ अहिले बेसँग गाली खाने अवस्था छ क्या। हरेक व्यक्ति चाहिँ अब मन मनमा ओठ ओठमा राजा भइसकेको अवस्था छ, राजाको गुणगान गाइराखेको अवस्था छ। अन्त संविधानको धारा 274 ले त्यो कुरालाई बन्द गरिसकेको अवस्था स्पष्ट देखिन्छ।
बन्द गरिसक्यो
संविधानको धारा 274 अनुसार चाहिँ यो अखण्डताको विषयमा, यो सार्वभौम सत्ताको विरुद्धमा कुनै पनि संविधान अब संशोधन गर्न नमिल्ने भनेर संविधानको धारा 274 ले बन्द गरिसकेको अवस्था देखियो। तर पनि यसलाई पनि उल्ट्याउने भन्ने हिसाबले जनता सडकमा ओर्लिराखेको त देख्नु भएको छ नि। के छ अब अहिलेको सरकार को मुटु कलेजो कामेको हो कि अथवा व्यवस्था धरापमा परेको हो कि के हो त सर देवकोटाजी, यो ठ्याक्कै भन्नुहोस् त ल हजुरले।
एकदम एकदम। यो व्यवस्था धरापमा परेको होइन। अहिलेको सरकारको काम गर्ने सिलसिला एउटा जातै ठिकै छैन। यिनीहरूले जनताको मागलाई सम्बोधन गर्न सकेनन्।
एमाले काङ्ग्रेसले
एमाले, काङ्ग्रेस, माओवादी यी तिनै ठुला दल भनौँ लगायतका कहिलेकाहीँ पछि लाएर मधेसवादी दल पनि सरकारमा जान्छन्, के के भाग पाइन्छ कि भनेर जाने होला। अब उदाहरणको लागि भनौँ, राप्रपा पनि हिजो सरकारमै गएको थियो, प्रचण्ड प्रधानमन्त्री सम्हालेको मान्छे होइन।
गएको थियो, उप प्रधानमन्त्री नै सम्हालेको हो नि
त्यस गरी राष्ट्रिय स्वतन्त्र पार्टीका रविजी पनि गृहमन्त्री पनि बन्नुभयो।
भन्नुभयो,
अब किन उहाँहरू जोसुकै गए पनि खास जनताको यो चाहिँ सिधा जनताको माग है भनेर समाधान कुनैले पनि ल्याउन सकेन, गरेनन्।
सकेन।
जनताले यो चाहिँ नेताहरूले अहिलेको भनौँ न तत्कालीन सरकार अथवा पहिलाका सरकार जसले गरे पनि जनताको सही मागलाई समाधान गर्न नसकेर आक्रोश पोखेका हुन्। गणतन्त्र चाहिँदैन भनेका छैनन्, राष्ट्रसत्ता चाहियो भनेका होइनन्। अब समयमा किसानलाई मल दिनु पर्यो, त्यो पनि कति पर्सेन्ट अनुदान भनेर भन्छ, अनुदानको मल ल कहाँ बेच्या हो थाहा भएन। तपाईँको 800 750 रुपियाँ बोरामा पाउने मललाई किसानहरूले 3000सम्म तिरेर किन्नुपर्ने अवस्था छ।
तिर्न पर्छ,
त्यो चाहिँ तस्करहरूबाट सहज रूपमा किन उपलब्ध गराउँदैन
बाध्यता छ। हेर्नुहोस् न, त्यत्रो पैसा तिर्दै गर्दा पनि पर्याप्त मल पाइँदैन अहिलेको अवस्थामा।
त? असारमा धानलाई मल चाहिन्छ भनेर राज्यले मङ्सिर कार्तिक मङ्सिरदेखि सुरुवात गरेर जेठ वैशाखमा मल उपलब्ध गराइदिनु पर्ने, पर्याप्त जति चाहिन्छ त्यति। यो चाहिँ सरकारहरूको कमजोरी हो। तर राज संस्था नेपालको लागि अपरिहार्य होइन। राज संस्था 240 वर्ष आएर के भयो त जनतालाई राहत खै के पाउँ तपाईँ हामीले के पायौँ?
अनि त्यसको आधुनिक विकासको सुरुवात नै महेन्द्र राजाले गर्यो भन्ने यति बेला भाष्य सिर्जना भएको छ, जनताले हो भनिराखेका छन्, राजनीतिक दलहरूले नकार्न सकेका छैनन्।
त्यो एउटा उनीहरूले भ्रम, त्यो एउटा जनतालाई भ्रम छरेर भ्रमको खेती मात्रै गरेका हुन्।
होइन, के हो त सर खासमा? ल तपाईँले नै भन्नुभयो जस्तो, त्यसो भए महेन्द्र राजाको पालामा विकासको सुरुवात भएको होइन, त्यसको आधुनिक विकास, सडक सञ्जालको, उद्योग कल कारखानाको विकासको सुरुवात भएको होइन।
अब 1% पनि हुँदै भएन भन्न पनि सकिन्न।
हजुर।
सुरुवाती चरणमा उनले केही गर्न खोजेका, अब उनले 95वटा राम्रो काम गर्यो भने 5वटा नराम्रो कामले गर्दाखेरि त्यो कुराहरूलाई त्यतिखेरै मेटाइदिए होइन। निरन्तर राजा महेन्द्रले देशकै सिमानाको बारेमा पनि नराम्रो काम गरेका थिएनन्।
यो सिमाना हामीलाई कसैले मिच्न पाउँदैन, यो चाहिँ हाम्रो हो भनेर खबरदारी चाहिँ गर्थे। अब पछि जननिवास बिपीले बेच्यो भन्यो, कसले के बेच्यो भन्यो, कसले के बेच्यो भने आक्रोश यो जनतामा भ्रम मात्रै फैलाइदियो। वास्तवमा त्यस्तो भएको थिएन।
के हो त बास्तबिकता? ल राज संस्थाको बास्तबिकता के हो त?
अब एउटा कुरा राज संस्थाको
अहिलेको विशेष गरी युवा पंक्ति यति बेला राज संस्था फर्किन पर्छ भनेर माग गरिराखेका छन्। भलै उनीहरूले राज संस्थाको अनुभव योभन्दा अगाडि गर्न पाएनन्, एकचोटि चाखेर हेरौँ न कस्तो हुँदो रहेछ राजाको शासन भन्ने पनि त्यो मनोभावना होला। कस्तो थियो त ल राज संस्था किन नआउने? तपाईँले स्पष्ट बनाइदिनु, तपाईँ त दिग्गज व्यक्ति, पञ्चायतदेखि देख्नु भएको छ तपाईँले,
अब एउटा कुरा हामीले बुझे अनुसारको राज संस्था पुनर्बहाली कहीँ पनि भएकै छैन भन्ने चाहिँ होइन। विश्वको इतिहासमा कैयौँ देशहरूमा भएका पनि छन्, बेलायतमै भयो।
बेलायतमै भयो फालेको राज संस्था पुनः फर्कियो लामो समयपछि।
उदाहरणको लागि प्रजातन्त्रका पिता भनेको बेलायतलाई मान्छौँ, विश्वले मान्छ है।
हजुर।
त्यो मुलुकमा पनि राज संस्था पुनर्बहाली भएको चाहिँ थियो। तर किन नेपालको राजाले काम गर्ने तौर तरिका र त्यहाँको राजाले काम गर्ने तौर तरिकामा आकाश जमिनको फरक छ, भिन्नता छ।
हजुर।
त्यहाँको राजाले जनभावना अनुरूपको काम गर्थे, यहाँ त जनताहरूलाई बन्दी। जस्तै तपाईँको 2062तिर के 60-61 सालमा कयौँ नेताहरूलाई गिरफ्तार गरेर घरमै नजरबन्द राखेन, यसरी राख्न पाइँदैन नि त।
राख्यो, सञ्चार संस्थाहरू नै कु गर्यो।
सञ्चार संस्थाहरू मिडियाहरू सबै बन्द गरिदियो। यस्तो किसिमको राजतन्त्र नेपालको युवा युवतीहरूले अहिलेको उसले सहन सक्छ त?
त्यही त, यही एउटा कुरा जस्तो कि हजुर, जस्तो कि देवकोटाजी तपाईँले भन्नुभएको चाहिँ जहाँसम्म मेरो स्मरण छ, राज संस्था फालिनभन्दा अगाडि गणतन्त्रका भनौँ अथवा प्रजातन्त्रका हिमायतीहरू सबै जेलमा थिए, इन्टरनेट बन्द थियो, टेलिफोन बन्द थियो, मोबाइल सेवा बन्द थियो, जनताको आइसकेको सबै सेवाहरू राजा ज्ञानेन्द्रले बन्द गरिदिएको, तत्पश्चात जनताहरू सडकमा ओर्लिए।
त्यो त गर्न पाइँदैन। म एउटा कुरा भन्छु, हजुर खोसियो खोसियो।
त्यति बेला त्यो अवस्थामा फालेको राजालाई फर्काउन पर्ने अवस्था आयो भनेपछि त्योभन्दा चर्को कतै अहिलेको नेताहरूले गरे कि भन्ने विश्लेषण हुन थाल्यो कि अहिले
यो एउटा कुरा के भयो भन्नुहुन्छ भनेदेखि हाम्रो हेराइमा तपाईँको धनीहरू रात दोगुना दिन चौगुना धनी हुँदै गए।
गए।
अब हिजो गाउँघरमा बस्ने अब न्यून हैसियत भएका मान्छेहरू झन् गरिबी हुँदै गयो, देशमा गरिबी बढ्यो, जनताले खानै नपाउने लाउनै नपाउने अवस्थाको सिर्जना भयो।
अहिलेको अवस्थामा
अब राजावादीहरूले के गर्छ, यो राजा भनेको धनीका पार्टी, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, यसको बारेमा म अलिक पछि व्याख्या गरौँला।
हजुर।
ती नेताहरूले मोजमस्ती, जस्तै नेपालको पाँचौँ धनीमा पर्छन् अब राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता भनौँ, हिजोको मन्त्री पनि भइसकेका पशुपति शमशेर राणा, उनीलाई 2-4 हजार कार्यकर्ता, 2-4 हजार उनका झोला बोकेर हिँड्नेलाई पाल्न खुवाउन राख्न कुनै गाह्रो भएन हो।
गाह्रो भएन।
मैले एउटा सर्वसाधारणको इन्टरभ्यू अस्ति हेरेको थिएँ, यो जुन माओवादीले जुन त्यहाँ के के वादीले चाहिँ यहाँ प्रदर्शनी मार्गमा कार्यक्रम थियो नि, त्यसपछि गएर सिराहाको लाहानबाट आएका मान्छेहरूको अन्तर्वार्ता मैले हेरेको थिएँ।
हजुर।
तपाईँहरू के को लागि आउनुभयो भनेर पत्रकारले सोद्धाखेरि के को लागि त हामीलाई पनि थाहा छैन, काठमाडौँ घुम्न जाने हिँड भनेर भने हामी बस चढ्यौँ, काठमाडौँ गयौँ, खाना खायौँ, के पार्टी प्यालेस भन्थ्यो, पार्टी प्यालेस नाम मैले बिर्सेँ अहिले, त्यहाँ राखियो।
हजुर।
अब हामी साँझ 5 बजे हाम्रो फेरि फर्किने कार्यक्रम छ भनेर भने। अब काठमाडौँ नै घुम्न नआएका मान्छेहरूलाई जस्तै कर्णालीबाट ज्ञानेन्द्र शाहीले 5000 मान्छे काठमाडौँ उतार्नु भनेको त्यो चान्चुने कुरो छैन। कर्णालीबाट काठमाडौँ आउने फेरि काठमाडौँबाट कर्णाली पुग्नु भनेको त्यहाँको जनतालाई अलि महँगो पर्छ।
महँगो पर्छ।
अब फ्रीमा आउन पनि पाइयो, मासु भात खान पाइयो, त्यसपछि गएर फर्केर सकुशल आफ्नो घरमा पुग्न पाइयो भने को आउँदैन?
पुग्न पाइयो।
जसले काठमाडौँ जिन्दगीमा फेरि दोहोऱ्याएर हेर्नु आउनु सक्दैन आफ्नो खर्चले। यस्ता यस्ता मान्छेहरू जम्मा भएका हुन्। वास्तवमा राजा चाहिँ
भनेपछि अहिले यो गणतन्त्रवादीहरूले सडकमा ओह्रालेकाहरू पनि किनेर ल्याएको, राजावादीले ल्याएको पनि किनेर ल्याएको भन्ने यहाँको मनसाय हो।
किनेर ल्याएको गणतन्त्रवादीहरू भन्नाले सबैलाई मैले बुझ्दिनँ, विशेष गरेर नेकपा माओवादीले ल्याएका।
हजुर।
तपाईँहरू कुन दललाई सपोर्ट गर्नुहुन्छ त हामी माओवादीलाई भनेर भन्थे ती आउने मान्छेहरू है। त्यो त अब छँदैछ, फेरि हामीले दोहोऱ्याएर हेर्नु पनि मिल्छ।
तर त्यही त अहिले जस्तो कि एक हिसाबले हेर्ने हो भने त तपाईँले भन्नुभएको छ किन आए भन्ने सायद थाहा नहोला, तर माओवादी र रासोपाप्रति अहिले जनसमर्थन बढेको एक हिसाबले त नकार्न नसकिने अवस्था रह्यो नि। 7 महिना अगाडि केपी शर्मा ओलीले अहिलेको सरकारको जिम्मा लिनभन्दा अगाडिसम्म माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गरिराखेको थियो मन्त्रीमण्डल।
हजुर,
त्यति बेला जनताहरूले अब चाहिँ देशमा केही हुन्छ कि भ्रष्टाचारको अन्त्य हुन्छ, फेरि सुशासन आउँछ भन्ने आशा गरिराखेका थिए। अहिले पनि धेरैजना जनताहरूले त्यही सरकारको माग गरिरहेका छन्, बरु गृहमन्त्रीलाई गृहमन्त्रीबाट प्रमोसन गरेर रविलाई प्रधानमन्त्री बनाऊ अब भन्ने ढङ्गबाट गरिराखेका छन्।
अब म एउटा तपाईँलाई सानो
जनताको समर्थन त छ नि माओवादीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति।
उदाहरण दिन्छु। राजतन्त्रको बारेमा म भन्छु।
हजुर
जस्तै ज्ञानेन्द्र शाही लगायतका अहिले अभियन्ताको रूपमा हिँड्छन् नि उनी, उनीले चाहिँ यो संविधानै मान्दिनँ, यो गणतन्त्र हामीलाई चाहिँदै चाहिँदैन, गणतान्त्रिक संविधानमा टेकेर चुनाव किन लडे?
हजुर।
यो संविधानै मान्दै नमान्ने मान्छे निर्वाचित भएर हामीले तिरेको कर तिरेको पैसाले भत्ता, तलब भत्ता चाहिँ खाने, अनि यो चाहिँ गणतन्त्र व्यवस्थालाई मान्दै मान्दैन भन्नु पाइन्छ?
हजुर।
त्यही संविधानको धारा टेकेर निर्वाचित भएर आएर संसद भवनमा गभर्नर गर्न चाहिँ हुने, तलब भत्ता खान चाहिँ हुने, अनि यो संविधानै मान्दैन भन्न पाइन्छ?
हुने
यो व्यवस्थै मान्दैन भन्न मिल्छ?
राज्य मन्त्री सरोहरको सेवा सुविधा लिइराख्नु भएको छ उहाँले।
अनि यो व्यवस्था मान्दैन भन्न पाइन्छ? तपाईँहरू राजीनामा गर्नुहोस्, सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू 14 जनाले राजीनामा गर्नुहोस्, अनि आउनुहोस् फिल्डमा, अनि तपाईँहरूको अभियान चलाउनुहोस्, जनताको मन जित्न सक्नुहुन्छ भने राष्ट्र संस्था फर्काउनुहोस्।
14 जनाले नै राजीनामा गरिदिएको। त्यही त अहिलेको अवस्थामा सडकमा उहाँहरूको कार्यक्रमहरूमा दसौँ हजार बिसौँ हजार जनताहरू ओर्लिन्छन्। निर्वाचनमा गयो, यो पटक राजेन्द्र लिङ्गदेन युवा देखेर बढेको भन्ने विश्लेषण हुन्छ। 14 सिट छ, योभन्दा अगाडि 2 सिट 3 सिट 1 सिटमा झरेको राष्ट्रिय प्रजातन्त्र पार्टी। अहिले हालसालै यो विद्यार्थीहरूको निर्वाचन भयो, जहाँ चाहिँ यसलाई पनि सानो मत परिणाम मान्न सकिने अवस्था रह्यो। त्यसलाई हेर्ने हो भने, त्यो मत परिणामलाई हेर्ने हो भने देशभरिमा जम्मा एक ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठनले जितेको छ।
जितेको छ।
त्यो हुँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको समर्थन पनि छैन, उभार छैन। तर पनि उहाँहरू राजा फर्किन सक्छ, राजा फर्काएर छोड्छौँ भन्ने देखाइराख्नु भएको छ। जनता सडकमा ओर्लिराखेका छन्, उहाँहरूको आह्वानमा ढुङ्गा हान्न तयार छन्। यो चाहिँ के हो त खास?
त्यही भएर हामी के भन्छौँ भने सर, यसलाई हामी के भन्छौँ भने तपाईँहरू यो संविधान च्यात्नुहोस्, संसद पदबाट सबैजना 14वटा सांसदले राजीनामा गर्नुहोस्, अनि आउनुहोस्, जनता फिल्डमा जानुहोस्, जनताको मन जित्नुहोस्, राज संस्था पुनर्बहाली गर्नुहोस्।
यो नबुझिएको कुरा के सर देवकोटा सर?
जनताले माने भने तपाईँहरूसँग जनता भए तपाईँहरूले राज संस्था ल्याउनुहोस्, हाम्रो समर्थनमा छ भने हामी ल्याउँछौँ। गणतन्त्रवादीहरूको भनाइ त्यो छैन। जनसमर्थन मैले त देख्दिनँ,
राजाको पक्षमा छैन जनसमर्थन।
छैन। यो त किनेर ल्याएको भिजिलान्ते गुन्डाहरू, भोकमरीहरू मात्रै हो।
हेर्नुहोस् त, अस्ति गत फागुनको 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा मात्रै उहाँहरूको दाबीलाई मान्ने हो भने 5 लाख जति जनता उहाँलाई स्वागत गर्न मात्रै सडकमा ओर्ले।
अब हेर्नुहोस्, भनेको थियो, खोइ अस्ति देखियो त त्यहाँ तिनकुनेमा त देखियो त, त्यहाँ 5000 भन्दा बढी मान्छेको त सहभागिता थियो, जुन ठाउँमा चाहिँ 3500 त सुरक्षाकर्मी मात्रै तैनात गरेको थियो सरकारले, तिनका मान्छे त कति रहेछन् त खोइ।
2 लाख थिए अरे त्यहाँ पनि।
अब के भन्छ उनीहरू, हाम्रो मान्छे गौडा गौडामा थुन्यो आउनै दिएन अरे, कतिवटा बस थुन्यो, खोइ त त्यस्तो त हामीले काहीँ पनि देखेनौँ। हामीले पनि हरेक नाकामा ध्यान त पुर्याएका थियौँ, एउटा दुईवटा गाडी रोकियो होला, केही कारणवश आउनु पाएनन् होला, 100 500 1000 जना लोक छेकियो होला, अरू त आएका थिए त। भनेपछि यो जनतालाई भ्रम छर्ने, उनीहरू आफू फाइदा लिने मात्रै कुरा हो, खास वास्तवमा
भनेपछि अहिले जो राजावादी भन्नेहरू छ उनीहरू आफ्नो स्वार्थको निम्ति मात्र।
स्वार्थको लागि। अब राजावादी साँच्चै ऊ हामी सबैजना युवाहरू लाग्छौँ, राजतन्त्र चाहियो भनेर भोलि लाग्छौँ। सबभन्दा पहिला चाहिँ दुर्गा प्रसाईले के गर्नु पर्यो, उनले ब्याङ्कको लोन तिर्नु पर्यो, 5 करोड 5 अर्ब रुपियाँ पहिला उनले तिर्ने, अनि अरूलाई तिर्नु पर्दैन भन्ने होइन, पहिला सबैलाई ऋण तिराउने। त्यो पैसा भनेको कसको? सबै जनताले निक्षेप जम्मा गरेको पैसा हो नि त्यो। उनले चाहिँ 5 अर्ब त्यो ऋण मिलाएको लागि भनेर हिजो माओवादीमा गए। माओवादी भनेको यो देशको सबैभन्दा राम्रो नेतृत्व गर्न सक्ने भनेर यो मेरो ऋण मिना गरिदिनु प्रभु पऱ्यो प्रभु भनेर हात जोडे, प्रचण्डले त्यो कुरा सुनेनन्। पछि मेरो हजुरबा केपी भनेर हिँडे, केपी पछि लाए, उनले पनि त्यो ऋण मिना गर्नेतिर ध्यान दिएनन्। अब राजालाई ल्याउँछु, राजालाई ल्याएपछि एउटा भ्रम छर्छु र राजा ल्याएपछि मेरो 5 अर्ब ऋण मिना हुन्छ अनि म सफल व्यवसायी भएर बस्छु भन्ने उनको भनाइ भने थिए।
दुर्गा प्रसाईको चाहना त्यति मात्रै हो।
त्यसमा चाहना त्यति मात्रै हो, यो जनताको भलाइको लागि हिँडेका हुन्। उनी नितान्त आफ्नो व्यक्तिगत स्वार्थको लागि।
होइन ठिक छ, उनको स्वार्थ थियो होला, उनी स्वार्थ निहित भएर राज संस्था फर्काउनको लागि नि, बाँकी त स्वतन्त्र छन् नि सर। हेर्नुहोस् त, छातीमा गोली थाप्न तयार भए जनताहरू, युवाहरू।
सर यो भ्रममा पारिदियो। तपाईँ एउटा कुरा म एकदम भकाइरहेको छु, मसँग खाने विकल्पमा उपाय केही पनि छैन। एउटा कुनै व्यक्ति आएर तिमीलाई म पेटभरि खान पनि दिन्छु, तिमीलाई लाउन पनि दिन्छु, मसँग हिँड भनेर भोलि त म त विवश र बाध्य भएर जानुपर्छ नि। किनकि मसँग भोक लागेको बेलामा एक कप चिया खाने पैसा पनि मसँग हुँदैन, लुगा फाट्यो, मैला भए त्यसलाई फेर्नु पर्यो, भोलि फेरि त विकल्प छैन, म नलाएर के गर्ने त? यही गरिब हुनुको फाइदा उठाएर सोझा साझा केही जनताहरूलाई ल्याएर देखाएका मात्र हुन्,
भने राष्ट्रिय प्रजातन्त्र पार्टी, दुर्गा प्रसाईं लगायतका राजावादी सङ्घ संस्थाहरू सबै धमिलो पानीमा माछा मार्न मात्र आएका।
माछा मार्न खोजेका हुन्, अरू केही पनि छैन यसमा। मैले अहिले भनिसकेँ, सांसद पदबाट राजीनामा गर सबैजनाले, अनि आऊ हामीलाई राज संस्था चाहियो भनेर जस्तै हामीले 46 सालमा जनआन्दोलन गऱ्यौँ, 62 63 त्यस्तै आन्दोलनको सुरुवात गर न, सही कुरा ल्यायो भने हामी पनि साथ र सपोर्ट दिन्छौँ, तर केही व्यक्तिको फाइदाहरूलाई हामी पछि लाग्नेवाला छैनौँ, तमाम नेपालीहरू लाग्दैन।
जस्तो कि यही राजावादीहरूको आन्दोलन भड्कियो, यत्रो भयो, यसमा गृहमन्त्रीले सक्रिय भूमिका खेल्न सक्नु भएन कि, अथवा उहाँको चाहना नै यो द्वन्द्व भड्कियोस्, आन्दोलन भड्कियोस् भन्ने हो कि, के रहेछ यो चाहिँ, के विश्लेषण गर्नुभयो अहिले?
अब यसमा हाम्रो हेराइमा
किनभने तपाईँले नै भन्नुभयो गृह मन्त्रालयको भनाइअनुसार तिनकुने क्षेत्रमा 3500 सशस्त्र प्रहरीहरू थिए, सुरक्षाकर्मीहरू हात हतियार सहित थिए, 4000 प्रदर्शनकारी थिए।
सुरक्षाकर्मीहरू थिए।
4000 प्रदर्शनकारीलाई अब 3500 को सङ्ख्यामा रहेको हतियार सहित रहेको प्रहरीले कन्ट्रोल गर्न सकेन, यो किन होला?
अब यो त्यो ठाउँको यथार्थता बुझ्दाखेरि हामीले जुन उनीहरूको कार्यक्रमै नभइकन उनीहरू ढुङ्गा मुढामा उत्रे, मञ्चमा कार्यक्रम उनीहरूले सुरुवातै गरेनन्।
कार्यक्रम गर्दा गर्दै सुरु नै टियर ग्यास हानियो मञ्चमा,
पत्रकारहरू आफ्नो क्षेत्रबाट आफ्नो धर्म निभाइरहेका थिए। यहाँ के कहाँ के हुँदैछ भनेर खोजी गरेर प्रत्यक्ष प्रसारण पनि कैयौँ मिडियाहरूले गरिरहेका थिए।
गरिराखेका थिए,
पत्रकारहरूले आफ्नो धर्म निभाइरहेका थिए। उनीहरूको कार्यक्रम स्थल मञ्च यहाँ थियो भने त्योभन्दा अगाडि नै ढुङ्गा मुढा सुरुवात भयो। जस्तै तपाईँको उनीहरू लुटपाटमा उत्रिएका, लुटेर खाऊ, भाटभटेनीको त्यत्रो सम्पत्ति नोक्सान भयो नि त।
करिब करिब 1 करोड जति क्षति गराइदिए।
त्यो जसले चाहिँ हिजो आह्वान गरेर बोलाएको त्यो जिम्मेवारी दुर्गा प्रसाईं हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्
भाटभटेनी लुटपाटमा
होइन, उनको त खोजी भइरहेछ, त्यसमा त उनी
जडीबुटीको त्यत्रो चाहिँ एउटा औषधि उत्पादन गर्ने उद्योगमा किन आगो लाग्यो? राष्ट्रिय सम्पत्तिलाई पुर्याएको क्षति यिनीले सामा ब्याज सबै गरेर बुझाउँ तिर्नुपर्छ राज्यलाई,
राजावादीहरूले।
राजावादीहरूले तिर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यसमा मिसिएको छ, त्यसको जवाफ त राष्ट्रिय प्रजातन्त्र पार्टीले दिनुपर्छ, होइन भने उनका प्रतिनिधि रविन्द्र मिश्र र
अनि उहाँहरू त 24 घन्टाभित्र रविन्द्र मिश्र र धवल शमशेर राणालाई नछोडेदेखि, पक्राउ परेका राष्ट्रवादीहरूलाई नछोडेदेखि हामीले देखाइदिन्छौँ भन्ने उहाँहरू चेतावनी दिइराख्नु भएको छ।
डबल शमशेरलाई
देशैभरि प्रदर्शन भइराखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको।
गुन्डागर्दी गर्ने, आफूले नचाहिँदो गर्ने अनि धम्की दिने राज्यलाई। त्यो गृहमन्त्रीलाई मात्रै धम्की दिएको होइन, त्यो तपाईँ हामी 3 करोड नेपालीलाई दिएको धम्की हो। त्यो अराजकता गर्न पाइन्छ देशमा? उनीहरूको पहुँच छ भने जे पनि गर्न पाइन्छ।
अनि सरकारले उहाँहरूको पनि त आवाज सुन्नुपर्ने होला नि त। हिजो सशस्त्र द्वन्द्वबाटै आएको माओवादी छ, काङ्ग्रेस त्यसै गरी 2007 सालमा त्यस्तै आन्दोलनबाट जन्मिएको पार्टी हो, 47 सालमा आन्दोलन गर्दै आएको नेकपा एमाले।
हो, त्यही भएर
अब उहाँहरूले पनि आफै नै इतिहासलाई हेरेर पनि त जनताको आवाजलाई सुन्न पर्ने, के चाहिराखेका छन् सम्बोधन गर्न पर्ने होला।
हामीले त्यही आवाज सुन्नुपर्छ जनताको, सबै जनताले बोल्न पाउँछ भनेरै गणतन्त्र ल्याएका हौँ। बोल्न सबैले इच्छा लागेको कुरा बोल्न पाइयो।
हजुर,
अब यिनीहरूले गाली गलौज गर्दाखेरि त मरिहाल, प्रधानमन्त्री आज मर्यो रिप भनेर लेख्छन्, दुनियाँ दिवान लेख्छन्। केपी ओलीलाई मात्रै व्यक्तिगत लेखा भए त्यसमा हामीलाई केही पनि आपत्ति थिएन। केपी ओली भनेको मुलुकको कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्रीको पदलाई भयो नि त्यो त राष्ट्र प्रमुखलाई त्यो जे मन लाग्यो त्यही बोल्न पाइन्छ।
कार्यकारी प्रधानमन्त्री अहिलेको त राष्ट्र प्रमुख नै भन्दा भयो उहाँलाई।
उनले गरेका काला कामहरूको बारेमा त हामी पनि औँला ठड्याएर भन्छौँ, यो चाहिँ नचाहिँदो हो, यो चाहिँ तपाईँले गरेको काम ठिक भएन नि, तपाईँको सरकारले गरेको काम यो ठिक भएन त हामीले भनिरहेको छौँ नि।
होइन, अहिलेको सरकारमा भएका
अब त्यो व्यक्तिगत लान्छना लाएर त अहिले मरिहाल, त मर्छ भन्छ, हामी मलामी जाने भन्छ, यस्ता चिज कुराहरू त गर्नु पाइएन नि सर।
ठिक भएन है,
मुख त भन्दैमा जे पनि छाडा त बोल्नु भएन नि, यो ठिक भएन।
त्यो ठिक भएन होइन त।
यस्तो व्यक्तिगत लान्छना लगाएर गर्ने काम ठिक भएन।
अब यो आन्दोलन चर्किसकेको छ, राजापातीहरू सडकमा ओर्लिसके, अब पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा आह्वान गरिसक्नुभयो, अब विभिन्न किसिमका कुराहरू भइराखेका छन्। अब यो अवस्थामा कतै राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस लगायतका पार्टीहरूले पनि उनीहरूलाई समर्थन गरेको हो कि यसो नदेखिँदो पाराबाट भन्ने जस्तो प्रश्न उठिरहन्छ। काङ्ग्रेसका आधीभन्दा बढी नेताहरू राजापट्टि नै देखियो।
अब काङ्ग्रेसको सबै नेताहरू राजापट्टि भन्दा पनि नेपाललाई यो धर्मनिरपेक्षता भन्दा हिन्दू राज्य कायम गर्दा ठिक हुन्छ। काङ्ग्रेसका कतिपय नेताहरूको भनाइ चाहिँ यो म पनि भन्दछु, हिन्दू राज्य नै ठिक छ नेपाल, हिन्दू राज्य कायम हुनुपर्छ, तर गणतन्त्र मास्न पाइँदैन।
त्यही त, फेरि धार्मिक स्वतन्त्रतै रहेन भने गणतन्त्रको के अर्थ त? नाम मात्रकै गणतन्त्र रहने होला नि त।
अब हिन्दू राज्य कायम गर्दैमा गणतन्त्रै नरहने, धार्मिक स्वतन्त्रता हुँदैन भन्ने आफ्नो किसिमले धर्म सबैले मान्न पाउँछौ, तर 80% हिन्दूहरू भएको कारणले हिन्दू राज्य भनेर अधिराज्य भनेर राख्दा के बिग्रिन्छ? हामीले कुनै पनि धर्मलाई प्रतिबन्ध लाऊ भन्न खोजेको होइन, धर्म आफ्नै किसिमले सबैले मनाउने। जस्तै चाहिँ ईद आउँछन् होइन, लोसार आउँछन्, हामीले मानिरहेको छौँ त सबै धर्म, हामीले नकारेको छ।
छैन।
त के भने बहुसङ्ख्यक मान्छे 80% हिन्दूहरू भएको कारणले हिन्दू राज्य भनेर राखौँ न त। त्यति राख्दाखेरि सबै विवादहरू सामने हुन्छन्। अब राजेन्द्र लिङ्गदेलले हिन्दू राज्य चाहियो किन भन्छन् त? उनी त हिन्दू त होइन नि, राखिदिँदाखेरि केही फरक पर्दैन मात्रै भन्न खोजेको हो। त्यसो कारणले अरू कुराहरू वाद विवाद ल्याउनु त
अनि त्यो हुँदै गर्दाखेरि त फेरि देश त धार्मिक द्वन्द्वमा जाने स्पष्ट देखिन्छ। हिन्दू राज्य भनिसकेपछि राज्यले हिन्दू धर्मको संरक्षण गर्नुपर्ने अवस्था रहला। अहिलेको अवस्थामा हेर्ने हो भने मस्जिदमाथि, चर्चमाथि, गुम्बामाथि प्रत्यक्ष रूपमा आक्रमण भइरहेको छ हिन्दू आस्थाका व्यक्तिहरूबाट।
होइन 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 होइन। त्यो
भोलि त्यसले गर्दा त गृहयुद्धमा जाने अर्को कडी राखिदिए जस्तो, गल राखिदिए जस्तो होला नि सर, होइन?
मस्जिद भत्काउने, गुम्बा नबनाउने यी आदि कुराहरू त यो हुँदै हुन सक्दैन। सबै धर्मावलम्बीहरू छन्, सबैको संरक्षण हुनुपर्छ। अब हिन्दू धर्म मान्ने बहुसङ्ख्यक भएको कारणले हिन्दू राज्य राख्ने हो कि भन्ने कुरा गरेको। अब यो धर्मनिरपेक्ष भन्दाखेरि कसैलाई आपत्ति लाग्छ भनेदेखि हिन्दू बहुसङ्ख्य हिन्दू छन्, यो हिन्दू नै अधिराज्य राख्थ्यौँ न त, केही फरक पर्दैन भन्ने एउटा तर्क काङ्ग्रेसका कतिपय युवाहरूको छ, सुनिन्छ आवाजहरू, राख्दा पनि केही फरक पर्ने चाहिँ होइन। अब त्यो हिन्दू राज्य कायम गर्यो भन्दैमा अरू धर्महरूलाई चाहिँ तिरस्कार गर्ने चाहिँ होइन है। जति पनि धर्मावलम्बी हुन्छन् सबैलाई सम्मान उत्तिकै बराबर गर्नुपर्छ। यहाँ जातीय विभेद पनि गर्न पाइँदैन।
आज कार्यक्रमको अन्तमा राजावादीहरूलाई र पूर्व राजा ज्ञानेन्द्र शाहलाई यहाँको सन्देश के रहन्छ त?
हजुर,
अहिले जसरी आन्दोलन भड्किराखेका छ, दुईजना शहीद भइसके, मृत्यु भइसक्यो उहाँहरू दुईजना होनहार युवाहरूको, भोलिको दिनमा अझै कतिको ज्यान जाने हो पत्तो छैन। आज पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी राजनीतिक दल समूहलाई तपाईँले सम्बोधन गरेर के सन्देश दिनु पर्यो?
दुईजना व्यक्तिहरूकोले शहादत प्राप्त गरे, यसको जिम्मा पूर्ण रूपमा चाहिँ राजावादीहरूले लिनुपर्छ। जसले यो कार्यक्रम आयोजना गरेछ, यो कमान्डर जो थियो यसको जिम्मा उसले लिनुपर्छ। र पूर्व राजा ज्ञानेन्द्रलाई म के आह्वान गर्न चाहन्छु भनेदेखि राज्यले दिएको सेवा सुविधा लिनुहोस्, तपाईँ चुप्पो लाएर यो देशमा हिंसा भड्काउने खालको कुरा कामहरू केही पनि नगर्नु।
उनैको कारण बढ्यो होइन देशमा हिंसा।
उनैको कारणले यो हिंसा भड्क्यो अस्ति। अब यही क्रमले जाने भने देशभरि यो क्रम हो भनेदेखि त धेरै मान्छेको ज्यान खतरामा हुन्छ, धेरै मान्छेले दुःख पाउँछन्, मर्छन्। यदि सेवा सुविधा चाहिन्छ भनेदेखि चुप लाएर सेवा सुविधा लिएर बस्ने, नत्र भनेदेखि तपाईँले हामी जस्तै सर्वसाधारण जति थियौँ, तपाईँ हामी जसरी खान्छौँ श्रम गरेर खानुहोस्, आफ्नो व्यवसाय गरेर। तपाईँ एउटा हिजोको राष्ट्र प्रमुख भएको कारणले हामी सबै 3 करोड नेपालीले सम्मानका साथ राखेका छौँ, त्यहाँ बस्नुहोस्, खानुहोस्, सुविधा लिनुहोस्। होइन भनेदेखि त्यो सुविधा राज्यले खोज्छ, आफ्नो व्यवसाय गरेर खानुहोस्। म अन्तमा यही।
हस् सर, यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।